साथीहरू नमस्कार। आज फेरि नयाँ भिडियोका साथ उपस्थित भएको छु। आज चाहिँ हामीले एसएसडब्लु र ब्याचलर पास गरी इन्टरभ्यू प्रिपरेसन गरेर बस्नुभएका सबैलाई मध्यनजर गरी भिडियो पार्ट 3 लिएर आएका छौँ। हामीले पार्ट 1 र पार्ट 2 मा पनि धेरै प्रश्न र उत्तरहरू सिकिसकेका छौँ। भिडियो हेर्नुभएको छैन भने पनि गएर हेर्नुहोला। अब हामी थप प्रश्नहरू र उत्तरहरू सुरु गर्नेछौँ। आजको पहिलो प्रश्न छ, इचिनेन्नी नानखाइ नेपारू खाइरिताई देशका। यो भनेको चाहिँ तपाईँ एक वर्षमा कति पटक नेपाल फर्कन चाहनुहुन्छ है। इचिनेन्नी नानखाइ नेपारू खाइरिताई देशका, तपाईँ एक वर्षमा कति पटक नेपाल फर्कन चाहनुहुन्छ भनेर प्रश्न गरेको छ। अब यसको लागि तपाईँहरूले वर्ष वर्षमा फर्किन्छु भन्दाखेरि चाहिँ उनीहरूले छिटो छिटो फर्कने मान्छेहरूलाई होइन, धेरै चाहिँ अब घरतिर हिँडिरहने मान्छेहरूलाई चाहिँ खासै मन पराउँदैन। कम्पनीमा बसेर काम गरिदियोस् भन्ने चाहिँ उसको चाहना हुन्छ। त्यो भएर हामीले इन्टरभ्यूमा चाहिँ के भन्नुपर्छ भने सान्यन यो नेन्नी इखाइ वा खाइरिताई देश है, सान्यन यो नेन्नी इखाइ वा खाइरिताई देश भन्ने है। 3-4 वर्षमा चाहिँ एकचोटि म घर फर्किन्छु है, नेपाल फर्किन्छु भन्ने हिसाबले चाहिँ कुरा गर्नुपर्छ। उसले चाहिँ मन बुझ्नको लागि चाहिँ प्रश्न गरेको छ है त। मन बुझ्नको लागि यो कतिको घर दौडिरहन्छ, घर हिँडिरहन्छ, नेपाल कतिको फर्किन चाहन्छ भन्ने हिसाबले चाहिँ प्रश्न गरेको हुन्छ। यसमा चाहिँ हामीले 3-4 वर्षमा चाहिँ एकचोटि फर्किन्छु भन्ने हिसाबले चाहिँ कुरा गर्नुपर्छ। यो हुँदा चाहिँ के हुन्छ भने धेरै चाहिँ नेपालतिर घरतिर चाहिँ गइराख्ने रहेनछ, कामतिर ध्यान दिन्छ भन्ने हिसाबले चाहिँ उनीहरूले बुझ्छन्। त्यो भएर चाहिँ सान्य न्योन्य खाइवा खाइरिताई देश भन्नुहोला। अर्को छ, केनको नो तामेनी नानी हो सितै मास्का, केनको नो तामेनी नानी हो सितै मास्का भनेको छ है त। यो भनेको चाहिँ स्वास्थ्यको लागि के गर्दै हुनुहुन्छ भनेर प्रश्न गरेको छ है। स्वास्थ्यको लागि तपाईँहरूले त व्यायामहरू गर्न सक्नुहुन्छ, मेडिटेसन गर्न सक्नुहुन्छ। अब आन्सर चाहिँ मैले चाहिँ के बनाएको छु भने योगा देश है, योगा देश भनेर भनेको छु। तपाईँहरू चाहिँ विभिन्न एक्सर्साइजहरू गर्न सक्नुहुन्छ, मेडिटेसनहरू हुन्छ। तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, स्वास्थ्यको लागि के गर्दै हुनुहुन्छ त्यो कुराहरू पनि भन्न सक्नुहुन्छ। यसको लागि चाहिँ केनको नो तामेनी ता नानी हो सितै मास्का भनेर प्रश्न गर्छ है। स्वास्थ्यको लागि के गर्नुहुन्छ भनेर प्रश्न गर्दा चाहिँ केनको नो तामेनी नानी हो सितै मास्का भनेर प्रश्न गर्छ। त्यसमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ त्यो खुलाउनु होला। मैले चाहिँ योगा देश भनेर भनेको छु। यो भनेको चाहिँ योगा गर्छु भनेर भनेको हो है त। अर्को प्रश्न छ, कोनो खाइसानो सितेन वा इरो ना तक्रोनी आरिमास्का दोको दे हाताराकिदाई देशका भनेर प्रश्न गरेको छ है। यो प्रश्नको चाहिँ यस कम्पनीका शाखाहरू विभिन्न स्थानमा छन्, तपाईँ कहाँ काम गर्न चाहनुहुन्छ भनेर प्रश्न गर्न सक्छ। उसले चाहिँ कम्पनीले पठाएकै ठाउँमा जान चाहन्छ कि चाहँदैन, अथवा चाहिँ उसको आफ्नै इच्छा कुनै सिटीहरूमा कुनै इच्छा छ कि भन्ने हिसाबले प्रश्न गरेको है। कोनो खाइस्यानो सितेन वा इरो ना तोकोरोनी आरिमास्का दोको दे हाताराकिदाई देशका भनेर भनेको छ। यसको लागि चाहिँ दोचिरा देमो दाइजोबु देश भन्न सक्नुहुन्छ है। यो भनेको चाहिँ जहाँसुकै भए पनि ठिक छ भन्ने हिसाबले चाहिँ कुरा गरेको है त। कम्पनीले चाहिँ जहाँ खटाउँछ त्यहीँ नै म काम गर्न तयार छु भन्ने हिसाबले चाहिँ कुरा गर्दाखेरि चाहिँ अलि उत्तम हुन जान्छ। तपाईँहरूलाई कुनै सिटीमा चाहनुहुन्छ भने पनि फलानु सिटीमा चाहिँ चाहन्छु भन्ने हिसाबले पनि तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ। अर्को छ, साइकिन नानी खाओ कुसुरी नोन्दै मास्का है, साइकिन नानी खाओ कुसुरी नोन्दै मास्का। यो भनेको चाहिँ हालसालै कुनै औषधि खाइरहनु भएको छ भनेर प्रश्न गरेको छ है। तपाईँहरूले अहिले केही बिरामी भएर केही औषधिहरू खानुभएको छ भने कुनै त्यो औषधि भन्नुहोला, अथवा चाहिँ तपाईँहरूले खानुभएको छैन भने चाहिँ इए नोन्दै मासेन भनेर भन्नुहोला है त। अहिले मैले कुनै पनि औषधि खाइरहेको छैन भनेर भनेको छ है। तपाईँहरूले कुनै औषधि खानुभएको छ भने चाहिँ भन्नुहोला है। साइकिन नानी खाओ कुसुरी नोन्दै मास्का भनेर प्रश्न गर्छ। यसको लागि हालसालै कुनै औषधि खानुभएको छ, खाइरहनु भएको छ भन्ने हिसाबले चाहिँ प्रश्न गरेको छ। अर्को छ, इन्सोकितेन होतेरु नो नाखादे सुकिना कोतोवा नान्देसका भनेर भनेको छ है। इन्सोकितेन होतेरु नो नाखादे सुकिना कोतोवा नान्देसका भनेर प्रश्न गरेको छ। यो भनेको चाहिँ रेस्टुरेन्ट होटलमा तपाईँलाई मनपर्ने कुरा के हो भनेर भनेको छ है त। यो चाहिँ रेस्टुरेन्ट र होटल लाइनहरूमा चाहिँ इन्टरभ्यू दिनेहरूको लागि चाहिँ प्रश्न सोध्छ है, प्रायः लगभग सोध्छ यो प्रश्न, यो सोध्छ। तपाईँहरूले यसको लागि चाहिँ ओक्याकुसामा तोनो कम्युनिकेसन या साबिसु हो तेक्यु सुरुको तका देकिमास भनेर भन्न सक्नुहुन्छ है। ओक्याकुसामा तोनो कम्युनिकेसन या साबिसु हो तेक्यु सुरुको तका देकिमास। यो भनेको चाहिँ के हो भने मलाई ग्राहकसँग कुरा गर्न र ग्राहकलाई चाहिँ सर्भिस दिनको लागि चाहिँ एकदम मनपर्छ भनेर भनेको है त। यो चाहिँ के हो भने होटलहरूमा चाहिँ नयाँ नयाँ ग्राहकहरू आइरहन्छन् होइन, उनीहरूसँग चाहिँ अब कुराकानी गर्नलाई मलाई मनपर्छ र उनीहरूलाई चाहिँ सर्भिस दिनलाई, सर्भिस दिएर चाहिँ मलाई खुसी बनाउनको लागि चाहिँ मलाई मनपर्छ भन्ने हिसाबले चाहिँ कुरा गरिएको हो।
यो चाहिँ होटल रेस्टुरेन्टमा इन्टरभ्यू दिनेहरूको लागि चाहिँ अति नै महत्त्वपूर्ण प्रश्न हो। अर्को छ दोसिते निहोन्गो बेन्क्यु सितैमासका है। दोसिते निहोन्गो बेन्क्यु सितैमासका भनेको चाहिँ तपाईँले किन जापानीज भाषा अध्ययन गर्नुभयो है? तपाईँ जापान जाँदै हुनुहुन्छ होइन, जापान आउनको लागि चाहिँ इन्टरभ्यू दिँदै हुनुहुन्छ, तपाईँले चाहिँ यो भाषा चाहिँ किन अध्ययन गर्नुभएको त भनेर प्रश्न गर्छ। अब तपाईँले के भन्ने त है, निहोन्देनो सेखाचुराकुनी नारुखाना तो ओमेत्तेनी निहोन्गो बेन्क्यु सितैमास है। निहोन्देनो सेखाचुराकुनी नारुखाना तो ओमेत्तेनी निहोन्गो बेन्क्यु सितैमास भन्नु होला है त। यो भनेको चाहिँ के हो भने म जापानमा गइसके पछाडि जापानको जीवन चाहिँ है, जापानको लाइफस्टाइल चाहिँ सजिलो होस् भनेर चाहिँ मैले जापानीज भाषा अहिले पढिरहेको हो भनेर कुरा गरेको है त। निहोन्देनो सेखाचुराकुनी नारुखाना तो ओमेत्तेनी निहोन्गो बेन्क्यु सितैमास भनेर भनेको चाहिँ म जापान गइसके पछाडि चाहिँ जापानको लाइफस्टाइल सजिलो होस् होइन, जापानमा चाहिँ बस्दाखेरि सजिलो होस्, त्यहाँको लाइफस्टाइल सजिलो होस् भन्ने हिसाबले चाहिँ मैले जापानीज भाषा पढेको हो भनेर कुरा गरेको छ। त्यसको लागि चाहिँ दौसिते निहोन्गो बेन्क्यु सितैमास भनेर प्रश्न गर्छ है त। तपाईँहरूले यसको लागि चाहिँ यसरी उत्तर दिन सक्नुहुन्छ। अर्को छ आनातानो सेनमन वा नान्देसका है, आनोतानो सेनमन वा नान्देसका भनेर पनि प्रश्न गर्छ। त्यसको लागि चाहिँ तपाईँको स्पेसल स्किल के हो, तपाईँले एकदम जान्नुभएको राम्रो काम चाहिँ के हो भनेर प्रश्न गर्छ। तपाईँहरूले यसमा चाहिँ तपाईँहरूको कुनै प्रोफेसनल स्किल छ भने त्यो भन्नुहोला है, त्यो भन्नुहोला। सिभीमा पनि तपाईँहरूले खुलाउन सक्नुहुन्छ, सिभीमा बाँकी कुरा भन्ने हो। तपाईँको स्पेसल स्किल केही छ भने भन्नुहोला। मैले चाहिँ कसरी तयार गरेको छु भने पासोकोन गाउँमाकु देखिरुतो मैमास भनेर मैले चाहिँ उत्तर तयार गरेको छु। यो भनेको चाहिँ के हो भने मलाई लाग्छ कि म कम्प्युटरमा चाहिँ राम्रोसँग चलाउन सक्छु है, म कम्प्युटर चाहिँ राम्रोसँग चलाउन सक्छु भन्ने हिसाबले चाहिँ कुरा गरेको छ। अब तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त्यो कुराहरू खुलाउनु होला है। मैले चाहिँ मलाई लाग्छ कम्प्युटर चाहिँ म राम्रोसँग चलाउन सक्छु भन्ने हिसाबले चाहिँ म कम्प्युटरमा चाहिँ मेरो चाहिँ स्पेसल स्किल चाहिँ कम्प्युटर हो भन्ने हिसाबले चाहिँ मैले यो तयार गरेको छु। तपाईँहरू चाहिँ स्पेसल केमा हुनुहुन्छ त्यो कुरा खुलाउन सक्नुहुन्छ। आनो तानो सेनमन वा नान्देसका भनेर प्रश्न गर्छ है। स्पेसल स्किल, तपाईँको स्पेसल स्किल सोधेको हो, त्यसमा चाहिँ तपाईँ स्पेसल केमा हुनुहुन्छ त्यो कुरा खुलाउनु होला। मैले चाहिँ पासोकोन गाउँमाको देखिरो मैमास भनेर भनेको छु। अर्को चाहिँ निहोन्दे सिरियाई हितो गाई मास्का है, निहोन्दे सिरियाई हितो गाई मास्का भनेको चाहिँ जापानमा चाहिँ तपाईँले चिनी जानेको व्यक्ति हुनुहुन्छ भनेर सोधेको छ है त। तपाईँले जापानमा चिनेको छ भन्दाखेरि चाहिँ त्यसमा फेरि क्रस क्वेसनहरू आउन सक्छन्, त्यही भएर तपाईँले चिनेको छैन भन्नु होला है त। इए इमासेन भन्नु होला। चिन्नुभएको छ भने को हो, कहाँ छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबै कुराहरू चाहिँ त्यसमा क्रस क्वेसनहरू आउन सक्छन्। त्यो भएर चाहिँ तपाईँहरूले चिनेको छैन भन्नु होला, सजिलो हुन्छ। इन्टरभ्यूमा चाहिँ जसरी हुन्छ सजिलो बनाउने तरिकाले चाहिँ इन्टरभ्यू गर्नुपर्छ। त्यसो क्रस क्वेसनहरू आउने हिसाबले इन्टरभ्यू दियो भने धेरै प्रश्नहरू सोध्न सक्छ। त्यो भएर जसरी सजिलो हुन्छ त्यो तरिकाले चाहिँ इन्टरभ्यू दिँदाखेरि राम्रो हुन्छ। मैले चाहिँ निहोन्दे सिरिया हितोगा इमास्का भनेको चाहिँ तपाईँले जापानमा चिनी जानेको व्यक्ति कोही हुनुहुन्छ भनेर प्रश्न गर्दा चाहिँ मैले चाहिँ इए इमासेन भनेर भनेको छु। तपाईँहरूले आफ्नो तरिकाले पनि उत्तर दिन सक्नुहुन्छ, छ भन्न पनि सक्नुहुन्छ, छैन भन्न पनि सक्नुहुन्छ। छ भन्दाखेरि चाहिँ को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबै कुराहरू चाहिँ खुलाउनु पर्ने हुन्छ, सोध्न सक्छ। अर्को छ सिगोतो वा इचुमादेनी ओबेमास्का है, सिगोतो वा इचुमादेनी ओबेमास्का भनेको छ है। तपाईँलाई चाहिँ काम सम्झिन कति समय लाग्छ भनेर प्रश्न गरेको छ। अब तपाईँ नयाँ काममा जाँदै हुनुहुन्छ भने त तपाईँले काम सिक्नुपर्ने हुन्छ होइन। काम सिक्दाखेरि चाहिँ काम सिक्नलाई कति समय लाग्छ तपाईँलाई भनेर पनि प्रश्न गर्न सक्छ। नेपालमा जुन क्षेत्रमा काम गरिरहेको छ जापानमा त्यही क्षेत्रमा चाहिँ काम गर्न गयो भने पनि जापानको त्यहाँको वातावरणमा चाहिँ काम गर्न घुलमिल हुन समय लाग्न सक्छ होइन। नयाँ जाने मान्छेहरूलाई त काम सिक्नु नै पर्यो भनेपछि उसले चाहिँ सिगोतो वा इचुमादेनी ओबैमास्का भनेर प्रश्न गर्छ है। काम सम्झिन कति समय लाग्छ भनेर प्रश्न गर्न सक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले निसान खागेचो गुराइदे ओबैरुतो ओबैमास भनेर भन्न सक्नुहुन्छ है। निसान खागेचो गुराइदे ओबैरुतो ओबैमास भनेर उत्तर दिन सक्नुहुन्छ। यो भनेको चाहिँ 2-3 महिना जति लाग्न सक्छ भनेको है त। 2-3 महिना जति चाहिँ काम सम्झिन लाग्छ है, काम सिक्न समय लाग्न सक्छ, 2-3 महिना चाहिँ लाग्न सक्छ भन्ने हिसाबले चाहिँ कुरा गर्न सक्नुहुन्छ है त। यसको लागि चाहिँ राम्रो उत्तर हुन सक्छ। अर्को छ सिक्यो जोदे ताबेरा रेनाई मोनोगा आरिमास्का है। सिक्यो जोदे ताबेरा रेनाई मोनोगा आरिमास्का भनेको चाहिँ के हो भने तपाईँलाई कुनै धार्मिक कारणले खाना नहुने खानेकुरा छ भनेर प्रश्न गर्न सक्छ। यो चाहिँ रेस्टुरेन्ट लाइनमा चाहिँ रेस्टुरेन्ट क्षेत्रमा चाहिँ इन्टरभ्यू दिनेहरूको लागि चाहिँ यो प्रश्न गर्न सक्छ है। होटल र रेस्टुरेन्ट क्षेत्रमा चाहिँ इन्टरभ्यू दिनेहरूको लागि चाहिँ यो प्रश्न सोध्न सक्छ। तपाईँलाई कुनै धार्मिक कारणले चाहिँ खाना नहुने खानेकुराहरू छ भनेर प्रश्न गर्न सक्छ। सिक्यो जोदे ताबेरा रेनाई मोनोगारी मास्का भनेर प्रश्न गर्न सक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले हाई गिउनिक वा मोतो योरी ताबे मासेन है, हाई गिउनिक वा मोतो योरी ताबे मासेन भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ के हो भने म गाईको मासु चाहिँ खाँदिनँ भनेर कुरा गरेको, किनभने नेपालमा चाहिँ अधिकांश हिन्दू धर्म मान्ने मान्छेहरू छन्। हिन्दू धर्म मान्ने मान्छेहरूले चाहिँ गाईलाई पूजा गर्छन् होइन, गाईको मासुहरू त नेपालमा त प्रतिबन्धै छ भनेपछि अब जापानमा गएर पनि नखाने हुन्छन् है, नखाने हुन्छन्। जापानमा चाहिँ गाईको मासु चल्छ, त्यो भएर जापानिजले चाहिँ इन्टरभ्यू लिँदाखेरि यो प्रश्न गर्न सक्छ है, तपाईँलाई कुनै धार्मिक कारणले खान नहुने केही खानेकुरा छ है, सिक्युजोदे ताबेरारेनाइ मोनो गा अरिमासु का भनेर प्रश्न गर्न सक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले हाइ ग्युनिकु वा मोतो योरी ताबेमासेन भनेर भन्न सक्नुहुन्छ। अब तपाईँहरूलाई आनाता नो सुक्क्यो वा नान देसु का है, अब त्यो भनिसकेपछि तपाईँलाई चाहिँ धर्म के हो है, तपाईँको धर्म के हो भनेर सोध्न सक्छ उसले। अनि तपाईँले चाहिँ हिन्दू देस है, तपाईँहरू हिन्दू हुनुहुन्छ भने हिन्दू, अब तपाईँहरू इस्लाम, इसाई है, अनि बौद्ध के हुनुहुन्छ तपाईँहरू, त्यो चाहिँ आफ्नो धर्म खुलाउन सक्नुहुन्छ। के कारणले गर्दा चाहिँ मासु नखानु भएको हो अथवा के हो कुरा त्यो चाहिँ खुलाउन सक्नुहुन्छ है त। अर्को छ निहोन्दे सित्तेइरु कोतो वा नान देसु का है, निहोन्दे सित्तेइरु कोतो वा नान देसु का भनेको चाहिँ तपाईँलाई जापानको के थाहा छ भनेर प्रश्न गरेको है। निहोन्दे सित्तेइरु कोतो वा नान देसु का भनेको तपाईँलाई जापानको के थाहा छ भनेर प्रश्न गरेको छ। यसमा चाहिँ निहोन्दे सित्तेइरु कोतो वा फुजिसान देस है, निहोन्दे सित्तेइरु कोतो वा फुजिसान देस भनेको मलाई चाहिँ जापानको फुजिसान चाहिँ थाहा छ है, फुजिसान त्यहाँको फुजी पहाड भन्ने चाहिँ मलाई थाहा छ भनेर तपाईँहरूले यसरी उत्तर दिन सक्नुहुन्छ। यसको लागि चाहिँ निहोन्दे सित्तेइरु कोतो वा नान देसु का भनेर प्रश्न गर्छ। अर्को छ इक्कागेत्सु नो ओक्युर्यो वा इकुरा गुराई होसी देसु का है, इक्कागेत्सु नो ओक्युर्यो वा इकुरा गुराई होसी देसु का भनेर भन्छ। त यो भनेको चाहिँ तपाईँलाई एक महिनाको तलब कति चाहिन्छ भनेर प्रश्न गरेको हो। यसको लागि चाहिँ तपाईँले खाइसा दे किमेता ओक्युर्यो नि सान्सेई देस भनेर भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ म कम्पनीले तोकेको तलबमा सहमत छु भनेर भनेको है त। म चाहिँ के हो त, कम्पनीले तोकेको तलबमा चाहिँ सहमत छु भनेर भनेको छ है त। अब यसमा चाहिँ इक्कागेत्सु नो ओक्युर्यो वा इकुरा गुराई होसी देसु का भनेर प्रश्न गर्छ। त्यसमा चाहिँ तपाईँहरूले खाइसा दे किमेता ओक्युर्यो दे सान्सेई देस भनेर भन्न सक्नुहुन्छ। म चाहिँ कम्पनीले तोकेको तलबमा चाहिँ सहमत छु भनेर भनेको छ। अब यसमा तपाईँहरूको कुनै चाहना यति यति भइदिए हुन्थ्यो भन्ने चाहना छ भने त्यो अनुसार पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। तर उत्तम चाहिँ के हुन्छ भने कम्पनीले दिएको तलबमा नै सहमत छु भन्दाखेरि चाहिँ इन्टरभ्यूमा पास हुने सम्भावना धेरै हुन्छ। अर्को छ नानी गो हानासिमासु का, नानी गो हानासिमासु का भनेर भनेको छ। यो भनेको चाहिँ तपाईँलाई कुन कुन भाषा बोल्न आउँछ भनेर प्रश्न गर्छ। होटल रेस्टुरेन्ट लाइनतिर हुने मान्छेहरूलाई त विभिन्न गेस्टहरू, विभिन्न भाषा बोल्ने गेस्टहरू, विभिन्न कन्ट्रीका गेस्टहरू पनि आइरहेका हुन्छन्। त्यो भएर चाहिँ कतिवटा भाषाहरू जानेको छ है, भाषाले पनि प्लस पोइन्ट गराइरहेको हुन्छ नि। त्यो भएर उसले नानी गो हानासिमासु का भनेर प्रश्न गर्न सक्छ। तपाईँहरूले चाहिँ यसमा चाहिँ नेपारुगो, निहोन्गो, एइगो, इन्दोगो हानासिमासु भन्न सक्नुहुन्छ। किनभने नेपालीहरू नेपाली भाषा बोल्ने भइहाल्यो। निहोन्गो भनेको जापानिज भाषा हामीले पढिरहेकै हुन्छौँ, जापानिज भाषा बोल्न सिकेको हुन्छौँ। अब अङ्ग्रेजी भाषा भनेको हामीले स्कुल लेभलदेखि नै पढिरहेकै हो। अब इन्दोगो भनेको हिन्दी भाषाहरू पनि हामी लगभग लगभग बोल्न सक्छौँ। भनेपछि हामीले यो चार, अरू अन्य तपाईँको कुनै भाषाहरू पनि छ भने त्यो पनि थप्न सक्नुहुन्छ। अब लगभग यति भाषाहरू चाहिँ हामीले बोल्न जानेका हुन्छौँ। त्यो भएर नेपारुगो, निहोन्गो, एइगो, इन्दोगो हानासिमासु भनेर पनि उत्तर दिन सक्नुहुन्छ। यसको लागि चाहिँ नानी गो हानासिमासु का भनेर प्रश्न गर्छ। तपाईँलाई कुन कुन भाषा बोल्न आउँछ होइन, बोल्नुहुन्छ तपाईँ भनेर कुरा गर्छ। नेपारुगो, निहोन्गो, एइगो, इन्दोगो हानासिमासु भनेर भन्न सक्नुहुन्छ। आजलाई चाहिँ एसएसडब्ल्यू र ब्याचलर पास वर्किङ भिजाको लागि इन्टरभ्यू दिनेहरूको लागि चाहिँ प्रश्न र उत्तरहरू यति नै छन्। थप अन्य भिडियोहरूमा पनि लिएर आउनेछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा चाहिँ आफ्नो विचार राख्न नभुल्नुहोला र यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। थप प्रश्न र उत्तरहरू अर्को भिडियोमा लिएर आउनेछु। हस्, धन्यवाद।